जय श्रीराम साथीहरू, म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बडबडे बुढो च्यानलमा हार्दिक स्वागत गर्दछु। साथीहरू, आजको भिडियो अलि फरक प्रसङ्गको छ। आहा, कति राम्रो विकास भएको रहेछ हाम्रो देशमा, मलाई त थाहा नै थिएन। आजभन्दा 30 वर्ष पहिले एउटा सानो गाउँ जस्तो ठाउँमा हेर्नुहोस् त साथीहरू, विकासले गति लिएको राम्रो छ नि, होइन त? यो भिडियोमा साथीहरू हाम्रो देशमा विकास भएको बारेमा नै चर्चा गरिन्छ। त्यही भएर चाहिँ नि विकास सम्बन्धी हजुरहरूलाई सुन्न इच्छा छ, हेर्न इच्छा छ भने मात्र यो भिडियो हेर्नुहोला, नत्र भए अहिले नै स्किप गरिदिनु होला। धन्यवाद। पहिले यो ठाउँमा खेतीयोग्य जमिन थियो, किसानले खेती गर्नुहुन्थ्यो। तरकारी, गेडागुडी, दलहन लगायत धान र मकैको पनि उत्पादन हुने गर्दथ्यो। पञ्चायती व्यवस्थामा अहिलेको जस्तो सानो जग्गामा ठुला ठुला घर बनाउने नियम थिएन। त्यो समयमा पैसाको महत्त्व धेरै नै थियो।
एउटा मन्दिर छ, कुन मन्दिर हो?
राज्यमा मूल्य नियन्त्रण गर्ने राम्रो निकाय थियो। अहिलेको जस्तो अर्बौंको तरकारी, चामल र वस्तुको आयात गर्नु पर्दैन थियो। उल्टो हामीहरूले निर्यात गर्थ्यौँ। मट्टीतेल र नुनको मात्र आयात गरे पुग्थ्यो। त्यसैको फाइदा उठाएर छिमेकी मुलुकले बेला बेलामा दुःख दिने गर्थ्यो। मलाई याद छ, स्वर्गीय मरिचमान सिंह प्रमुखको पालामा छिमेकीले केही कुरामा चित्त नबुझेर 18 महिनासम्म नाकाबन्दी गरिदिएको थियो। त्यस्तो परिस्थितिमा पनि राजा वीरेन्द्र र मरिचमान प्रमले हवाई जहाजबाट नुन मट्टीतेल ल्याएर जनतालाई अभाव हुन दिनुभएको थिएन। ल हेर्नुहोस् साथीहरू, त्यहाँ पर पहाडै काटेर कटानी गरेर घर बनाइँदैछ। अझ जङ्गल मासेर पहाडमा पनि घर बन्दैछ। ऊ त्यो सायद चाहिँ नि यो गुच्चोमुच्चो भएको हाउसिङ हो क्यारे। हेर्नुहोस् न कति राम्रो विकास है। हाम्रो देशमा माओवादीको उदय भएपछि 4वटा दल भए क्यारे। अनि त के चाहियो, नेपालमा धमाधम अनगिन्ती नेताहरूको उत्पादन हुन थाल्यो, यानि फ्याक्ट्री नै खुल्यो भन्नु पर्यो। देशमा भएको फ्याक्ट्री बन्द भयो, नेताहरूको फ्याक्ट्री चाहिँ खुल्यो। मलाई थाहा भएसम्म विक्रमसम्म 2050 सालसम्म देश आफूमा आत्मनिर्भर भइसकेको अवस्था थियो। जनकपुर चुरोट कारखानाबाट कुरा सुरु गरौँ। यो कारखानामा प्रत्यक्ष रूपमा कमसेकम 2000 कर्मचारीहरूले रोजगारी पाएका थिए। अप्रत्यक्ष रूपमा किसानहरूले सुर्ती खेती गर्नुहुन्थ्यो, करिब 1000 किसानहरूले। त्यसपछि चुरोटको बाहिर काम गरेर आफ्नो रोजीरोटी चलाउने नेपालीहरू कमसेकम 1000 मात्र भनौँ, मोटामोटी एउटै कारखानाबाट 4000ले रोजगारी पाउने गर्नुहुन्थ्यो। अहिले जचुकालीको अवस्था एकदम नाजुक छ। नेपालमा सूर्य टोबाको चुरोट कम्पनी कसको हो थाहा भएन, खुल्यो, थाहा पाएर पनि अब के नै गर्न सकिन्छ र। जचुकाको यो हविगत नेताहरूले बनाइदिनु भयो। तैपनि हामीहरू कति सिधा जनता, बारम्बार उहाँहरूलाई भगवान मानेर भोट दिएर जिताइरहन्छौँ। धन्य छौँ हामी। जय नेपाल। होइन, यो खाली जमिन कसरी देखियो हो, अचम्म लाग्यो। हो, यस्तो व्यवस्था हुनुपर्ने थियो। नीति नियम निर्माण गरेर गुच्चमुच्च एकै ठाउँमा घर बनाएर होइन, यो आकाशबाट खिचिएको भिडियो हो। साथीहरू, नेपालमा जहिले दरबारमा राजा वीरेन्द्रको नाश गर्ने विभत्स हत्याकाण्ड भयो, बस त्यही बेलादेखि हामी सारा नेपालीलाई साढे सातीको दशा लाग्न सुरु भयो। साढे साती त 7.5 वर्ष मात्र सुनेको थिएँ, यो त अचम्मको साढे साती रहेछ, कहिले नसकिने होइन त साथीहरू? करिब 25 वर्ष नै भइसक्यो, तैपनि सकिँदैन। कस्तो लाग्यो त साथीहरू यो पछाडिको भ्यूहरू? मैले अघि हजुरहरूलाई देखाएँ, अहिले पनि म आफूसहित देखाइरहेको छु, कस्तो लागिरहेछ। यदि हजुरहरूलाई यो बुढा नीलकण्ठको मुनिको घरहरूको र डाँडाको भ्यू राम्रो लागेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि साथीहरू माझ सेयर गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला भन्ने आशा गरेको छु। हस् त, आजको यो भिडियो यति नै। प्रकृतिले बनाएको होइन, हामी मानिसहरूले नै बनाएको यो दृश्य कस्तो लाग्यो त हजुरहरूलाई? जय श्री राम।